ध्रुव घिमिरे, गिद्धूर 10 गेलखुटार माझगाउँ हो खास घर।
अँ ए
हाल मेरो भैँसे।
ए ए
अहिले मेरो घर पुरिएर मेरो केही पनि छैन।
ए परिवार
परिवार मेरो 9 जनाको परिवारमा मेरो 5 जना छैन, 5 जना अहिलेसम्म लापत्ता छ।
5 जना। ए
सिर्फ म, मेरो बुवा, मेरो भाइ, मेरो बुढी बाहेक अरू कोही पनि छैन मेरो
अँ 9 जनामा 5 जना बेपत्ता।
बेपत्ता।
खास किन भयो त? तपाईँहरू कसरी बाँच्नुभयो? अनि ए
म हाल काठमाडौँ बस्थेँ, भाइ पोखरातिर। मेरो चाहिँ बुवा बजार जानुभएको थियो, मम्मी बच्चा बच्ची चाहिँ खाना खुवाउने र स्कुल पठाउने टाइममा संयोग एकैचोटि पर्यो।
ए अँ अँ
एकैचोटि 9:35मा 30मा खबर आयो, यस्तो यस्तो हुन्छ भनेर खबर आयो।
अँ अँ
आइसके पछाडि एकैचोटि भन्छन् अरूले भनेअनुसार चाहिँ इङ्ग्लिस मुभीको जस्तो एकैचोटि पानीको फ्लोरले मेरो सबै चिज गुमायो।
त्यो खोला छेउमै थियो घर?
मेरो यो हाइवेको माथिल्लोपट्टि हो, 15 मिटर पछाडि नै थियो।
ए
अब मेरो सकिएन,
र पनि बचाउन सकिएन होइन? घर सबै गयो, घरमा बसेकाहरू सबै।
खोलाबाट हामी 700 मिटर माथि थियौँ।
सबै म त निशब्द छु अहिले, मैले केही भन्ने बाटै छैन छन चाहिँ है।
ए भनेपछि पूर्व जानकारी हुँदाहुँदै बचाउन सकिएन।
मलाई जस्तै चोट सबैलाई परेको छ, सकिएन सकिएन।
ए तर अरू छिमेकी त बच्यो होला नि त।
मेरो अब बाको 4 भाइमा 2जना दाजुभाइहरू माथि नै बस्नुहुन्थ्यो, 1जना मैसँग बस्नुहुन्थ्यो, उहाँको परिवार सकुशल छन्, साइलो बाको पनि सकुशल छ।
ए
मेरो परिवार भनेको 5 जना 9 जना परिवार थियो, 9 जनामा मेरो 5 जना सकियो।
ए
आजसम्म सम्पर्क छैन, भेटघाट गर्ने आधार पनि छैन, कहिले नेट राम्रोसँग चल्दैन, मोबाइल टावर चलिरहेको।
अनि ए त्यो मात्र हो कि त्यहाँ बगेकै हो?
अब मेरो चाहिँ अरूले गाउँको मान्छेले चाहिँ भाग भाग भन्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ पहिला पनि आएको हो, अब यसरी चाहिँ आउँदैन होला भन्ने भएर स्कुल जाँदै थिएँ अरे। जाँदाखेरि मेरो छोरी 5 वर्षकी छोरी, 10 वर्षको छोरो, मेरो 22 वर्षको बुहारी, उनीहरू बाटोमै डेथ भयो वा अब बगायो। तर मेरो सानो छोरो र मम्मी चाहिँ घरमै हुनुहुन्थ्यो, स्कुल जाँदैन थियो सानो छोरो।
अहिलेसम्म सम्पर्क भएको छैन?
स्कुल नजाँदाखेरि अब मम्मीले चाहिँ जोगा जोगा भनेर काकाहरूले भन्दाखेरि बाढी आयो भन्दाखेरि मम्मी भित्र छिरेर बच्चा निकाल्दाखेरि एकैचोटि लेतो वा पानी ल्याएर सिधा।
पुरै छ घरमै छन् कि बगायो?
घरमै थुनिएको छ दुईजना।
घर त ठिङ्गै छ, तर लेतो र पहिरोले पुरै पुर्याएको छ, केही छैन मेरो
ए अब उद्धार गरे कि के छ अब?
मेरो दुईजना चाहिँ भित्रै छन्, मम्मी र मेरो कान्छो छोरो भित्रै छ। मेरो बुढी र दुईटा छोरा चाहिँ बगाएकै हो, पुलबाटै बगाएको हो।
ए अनि घरमा अहिले उद्धार गर्न सकिएको सकेन?
भन्नेले पुलबाट। अब अहिले त मेरो घरमा उद्धार गरी कुनै छैन।
छैन।
म बिहान गएँ, मेरो त्यो जुन घरमा बसेको ठाउँ छु, म अहिले अन्तै दाइकोमा छु। म त्यहाँ जाँदाखेरि सम्भव छैन, लेतो कम्मर कम्मर छ, त्यो घरसम्म पुग्नै सकिएन क्या, पहिलो कुरो सकिएन।
ए घरसम्म पुग्न सकेको छैन? घर हेरेर फर्किनु भयो।
हेरियो अब घर भने चिज।
कहाँबाट पुग्नुभयो त तपाईँले? यहाँ त सबै बाटोभरि लेदो छ।
म माथि मेरो पुरानो एक म स्कुल पढ्न जाँदाखेरि जाने एउटा सानो गोरेटो बाटो छ, त्यो बाटोबाट झरेर गएको हो।
गोरेटो। त्यसो भए त तपाईँलाई चाहिँ यहाँ उद्धारकर्मीहरू थुप्रो छन् होइन?
अब
उहाँहरूलाई चाहिँ सहयोग लिएर घरसम्म पुगेर
उद्धार पहिलो कुरो सेनाले भने बापत अब पहिलो जीवितलाई उद्धार गर्ने भन्ने कुरो न्युजमा आएको छ होइन, यदि हामीले पनि सुनेका छौँ होइन। अब मरेकोलाई पछि भन्ने जस्तो कुरा गरेको छ, त्यही भएर हामी पनि चाहिँ अब के गर्नु, केही गर्ने उपाय नै छैन।
भनेपछि घरमै हुनुहुन्छ आमा र छोरा?
मेरो 100% एउटा बालक सानो 3 वर्ष छोरो र मम्मी चाहिँ घरमै हुनुहुन्छ,
ए र पनि अब गेग्रानका कारणले चाहिँ जान सक्ने अवस्था छैन, कमरसम्म आउँछ भन्नुभयो होइन?
छैन।
अनि
पालिका वडातिर सम्पर्क गर्नु भएन हजुरले?
यो विषयमा जानकारी दिलाउनु भयो, सम्बन्धित निकायको ध्यान आकर्षित गराउनु भयो, यसरी घरमा आमा र छोरा चाहिँ पुरिएको अवस्थामा छ भनेर जानकारी गराउनु भयो?
वडा अब यस्तो मैले निश्चित ठाउँमा त मैले वडा अध्यक्षलाई मैले बाटोमा भेटेको थिएँ, उहाँ त खोज्दै त आउनु भएको छैन, नआएको कुरो होइन, मबाट तेरो के भयो भनेर आउनु भएको।
अँ अँ अँ
बाटोमा भेट्दाखेरि मेरो यस्तो यस्तो चाहिँ भएको छ भनेर भन्दाखेरि गाउँमा अब वडा अध्यक्ष नि गाउँ वरिपरिकै हुनुहुन्छ, उहाँले नि मोटामोटी केही बुझेर मबाट नआउनु भएको हो कि त्यो राम जाने।
अँ ए अँ
तर मैले भन्न चाहिँ वडा अध्यक्षलाई मेरो वा दाइ मेरो सर्कुलरको मान्छेलाई मैले यतिजना मेरो हराएको छ भनेको छु।
अँ
अब म जान्छु, अब
अनि अब छोराहरू चाहिँ सम्भावना कतिको छ भेटिने स्कुलमै?
भगवान् जाने, मैले केही भन्न सक्ने बाटै छैन।
हजुर। ए
9:20मा मसँग 9:10मा 8मा मसँग गफ भएको छ। सानो छोरोले मेरो बाबा यहाँ काटेको विश्व भएको छ भनेको छ, छोरीले नि मैले आज अम्बा टिपेर लिएर जाँदैछु भनेको छ, छोरोले बुहारीले सबसँग गफ भएको थियो।
अँ
त्यसपछि मेरो कोहीसँग गफ छैन।
त्यसपछि सम्पर्कै छैन होइन? अब स्कुल गएको भए स्कुलमै कतै बास बसेको भए नि?
स्कुलमा कन्ट्याक्ट गरे स्कुलमा पनि कन्ट्याक्ट भइरहेको छैन, नम्बरै टिपी लाग्दैन त्यहाँ।
ए
अब बिजी सबैको, कसैको इन्गेज छ, कसैको के छ, सम्पर्क हुनै सकेको छैन।
ए ए अब।
अब यो अवस्थामा, यो गम्भीर अवस्थामा होइन, यहाँ जस्तो परिवार तपाईँ मात्र होइन होला, अरू पनि होला नि होइन?
छन् मभन्दा त धेरै परिवार 10 जना गुमे पनि छन्, खै के भन्नु सर। अब विपत्तिमा मैले मेरो मात्रै गयो त भन्दै सक्दै सक्दिनँ नि, सबैलाई परेको यो पीडा, तर अब के भन्नु, मैले भन्ने ठाउँै छैन।
गाउँै डुबायो। हजुर। अब यो विषयमा चाहिँ घर घरमा चाहिँ अब यस्तो खोला छेउमा बस्दाखेरि यस्तो बाढी आउन सक्छ है भनेर चाहिँ पूर्व जानकारी दिएर सचेत गराएको भए।
थिएन। मलाई एक ठाउँबाट मेरो घर परिवारकै कान्छो काकालाई, मेरो भिनाजु रसुवा हुनुहुन्छ, उहाँले माथिबाट पानी आएर देखेर ल यसरी पानी आइरहेछ है भन्दाखेरि मेरो कान्छो बाको परिवार बाँच्नुभयो, बचाउनु कोसिस गर्नुभयो, सबैलाई भन्नुभयो। तर मेरो चाहिँ सानो बालखा स्कुल जाँदैन थियो, त्यो बच्चालाई लिन आमा छिर्दाखेरि आमा पनि सँगै भयो,
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि समय त लाग्थ्यो होला, तर बचाउन सकिएन है।
सकिएन, आउने सम्भावना थिएन। माथिबाट जति आउने बाटोहरू नै अवरुद्ध भइसकेपछि
कसैले सोचेकै पनि थिएन यति धेरै आउँछ भनेर होइन?
थिएन थिएन थिएन। यो त हेर्नुहोस्, मैले कल्पनै गरेको थिएन। मेरो बुवाहरू यत्रो 20औँ 40 60 वर्ष 70 वर्ष हुनुभयो, आजसम्म यो घटना यस्तो छ, यो खोला भएको थियो आएको थियो भनेर कसैले पनि भनेको छैन।
कहिले भएको थिएन। ए त्यही भएर पनि अब अलिकति
यो त कि प्रिप्लान हुनुपर्छ, माथिबाट कि चाहिँ थुनेर खोलिदिएको हुनुपर्छ होइन। नत्र यो त यति चाहिँ डाउट छ मलाई त, माथिबाट कि त चाहिँ ड्याम थुनेर हामीलाई बिगार्नलाई वा अन्य देशका मान्छेले यो गरे पनि हुनसक्छ। मेरो मनसाय है, फेरि प्रुफ त होइन, तर मलाई शङ्का लाग्यो यति यति 35-40 घन्टा मिनटमा त यसरी त आउनु पर्ने ठाउँै थिएन क्या।
त्यतिकै ड्याम खोलेर यति धेरै त आउँदैन होला नि। त्यही त कहीँ थुनिएर खोलेर आयो कि भन्ने कुरा नि।
अब राज्यले थुनिएको थियो भने त राज्यले नि त बोल्नु पर्ला नि त, राज्यले केही पनि नभन्ने,
वास्तविकता के हो, खुलाइदिनु पर्यो, जनतालाई सचेत गराउनु पर्यो, अझै थप सचेत हुनुपर्छ भने।
सचेत गराउनु पर्यो। यदि त्यहाँ प्रोजेक्ट बन्दै थियो भने प्रोजेक्ट बन्नुभन्दा अगाडि चाहिँ यस्तो यस्तो छ है, यहाँ चाहिँ यो हुँदैछ भनेर राज्यले त दिनु पर्ला नि त हामीलाई सूचना। राज्यले नि सूचना दिँदैन भने भइसकेपछि म्यासेज आउँछ, टेलिकमको म्यासेज हेर्नु होला, यहाँ घटना घटिसकेपछि म्यासेज आएछ भनेपछि कति लापरवाही छ त। राज्य त अझसम्म नेपालीको लागि राज्य त छँदै छैन पहिलो कुरो। है परेपछि ड्रामा चोख्ने राज्यहरू त अब भइ नै हाल्यो,
कमसेकम मानवीय क्षति नहुने गरी चाहिँ बचाउन सके भए धेरै राम्रो हुन्थ्यो होइन?
धेरै राम्रो हुन्थ्यो। सकिएन। मेरो त के छ र, मेरो त सबै चिज गइगयो नै, मेरोभन्दा पनि धेरै वा जाने मान्छे पनि छन्, परिवार एउटै घरको 10 जना चाहिँ गए पनि छन्, मेरो 5 जना छ, तर मैले चित्त बुझाउनु त पर्ला, म पनि सँगै यिनीहरूसँगै जान त सक्दिनँ होला।
गएछन्। आफू मात्रै होइन, अरू पनि समस्यामा परेका छन्, दुःखमा परेका छन्।
छन् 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 छन्।
अब ती समुदायको कसरी पुनर्स्थापित गर्नु पर्ला होइन? अब के छ अपेक्षाहरू?
अब मेरो मेन भनाइ चाहिँ मेरो के हो भने अब राज्य नै हुनुपर्छ पहिलो कुरो, स्थानीय त पर्यो कि त राज्यले पहिले पनि सूचना दिनु पर्यो, योभन्दा चाहिँ तैँले चाहिँ यो गरेका थिइस् भनेर त राज्यले त सूचना दिएन।
राज्यले चाहिँ जिम्मेवारी लिनु पर्यो होइन?
यहाँ सूचना चाहिँ अब घटना भइसकेपछि म्यासेज आउँछ, जबकि मान्छे अफिस टाइममा भात खाएर चाहिँ घरमा बस्ने बेला त्योभन्दा 1 घन्टा अगाडि सूचना गरिदिएको थियो भने मान्छे आफ्नो ठाउँमा जान सक्थ्यो होला नि त।
सक्थे।
अब खाल्टोको मान्छे त डाँडा उक्लिन त प्रयत्न गर्थे, बस्थ्यो नि, तर
त्यति मात्र गएको पनि बस्थ्यो होइन? त्यति जानेसम्म नि सम्भावना नहुने गरी खबरै पाएन।
नहुने पाएन,
यति भयङ्कर हुन्छ भने कल्पनै गरेन होइन?
थिएन। मैले त आजसम्म सोचेको पनि थिएन यो ठाउँमा यस्तो हुन्छ भनेर।
अब सरकारी निकायलाई के भन्न चाहनुहुन्छ?
अब सरकारी निकायलाई त मैले के भन्नु र, अब राज्य आजदेखि होइन 30-40औँ वर्षदेखि राज्यलाई हेर्दै आयो, राज्य त अब नागाको राज्य जस्तो, अब आफ्ना शक्ति केन्द्रका मान्छे वरिपरि बाहेक अब हामी जस्ता मान्छेलाई कसले वास्ता गर्छ र हजुर? यस्तै छ,
अब तपाईँले जे पाउँछ अरूले पनि पाउँछ, अरूले जे पायो तपाईँले पनि पाउनु पर्यो होइन?
पाउँछ, पाउनु पर्यो। हजुर
त्यसको लागि केही भन्नु छ?
मेरो त के भन्नु, मेरो अब चाहिँ भनाइ चाहिँ त्यही हो, राज्य जनतासँग जोडिनु पर्यो पहिलो कुरो, मेरो भनाइ त्यति हो।
राज्यको सेवा सुविधा सबैको पहुँचमा पुग्नु पर्यो,
पाउनु पर्यो, त्यो मैले मात्रै पाउनुपर्छ भन्ने होइन, राज्यले कसले लिएछ, राज्यले उसलाई दिएछ भने मलाई पनि चाहिन्छ होइन। राज्य चाहिँ राज्य हुनुपर्छ, जनताको चाहिँ राज्य नै भयो भने समान त हुनैपर्छ।
सबैलाई समान व्यवहार हुनु पर्यो। ल, यो जानकारीको लागि धन्यवाद।
हस्।